शानदार पाराले श्रद्धालु भक्तजन लामकाभरले आफू सकिसक्दो सहयोग गरिरहनु भएको छ। उहाँहरू सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै यसै क्रममा धर्मराज ओली तथा रमा ओली ज्यूले।
सुरु भएर भाद्र 6 गते समापन हुने जानकारी सम्पूर्ण भक्तजनहरूलाई गराउँदै साउन 1 गते विशाल कलश यात्राबाट सुरु भएको यो साउन मेला 2 गतेदेखि अहिले शिवपुराण तथा वाचन भइरहेको जानकारी म सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छु र शिवपुराण वाचन पण्डित जनार्दन पौडेलज्यूको मुखारबिन्दबाट अहिले वाचन भइरहेको छन्। सूर्य विनायक, त्यस्तै गरी सूर्य विनायक नगर हस्पिटल, त्यस्तै गरी भक्तपुर इन्टरनेसनल हस्पिटल कौशलधारबाट निःशुल्क रूपमा स्वास्थ्य शिविरको आयोजना भइरहेको छ, जुन पिपल बोर्ड अगाडि उक्त स्थानमा यहाँले सम्पर्क राखी स्वास्थ्य लाभ लिन सक्नुहुन्छ भनेदेखि नेपाल रेडक्रस सोसाइटी सिपाटोल उपशाखाबाट पिपल बोर्ड अगाडि रक्तदान कार्यक्रमको आयोजना भइरहेको छ। उक्त स्थानमा यहाँले सम्पर्क राखी रक्तदान गर्न सक्ने जानकारी म सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छु। र 1000 भन्दा माथि दान गर्ने दाताहरूको नाम हामीले यस मञ्चबाट उद्घोष गरी सम्मान गर्ने जानकारी म सम्पूर्ण भक्तजनहरूलाई गराउन चाहन्छु। शिवाकोटीज्यू उहाँलाई टीका प्रसाद ग्रहणको लागि अगाडि आउनुको लागि अनुरोध गर्न चाहन्छु। भक्तजनहरू, यो निर्माण भइरहेको निर्माणाधीन डोलेश्वर धाममा सभाका उपसभामुख पनि हुनुहुन्छ। भर्खर केही क्षण अगाडि उहाँ पनि आएर गइसक्नु भएको छ। उहाँले पनि म एउटा यो लामाको जुन लोड्ने काम पिलरको लागि छ म पनि गर्छु भनेर उहाँले पनि आफ्नो रसिद काटिसक्नु भएको छ। 20वटा पिलरमा अहिलेसम्म हालसम्म 12जना दाताहरूले चाहिँ उक्त मूल मन्दिरको भक्तजनहरू, यदि यहाँहरू पनि यो निर्माणाधीन डोलेश्वर धाममा निर्माण कार्यमा जोडिन चाहनुहुन्छ, म पनि केही आर्थिक सहयोग गर्छु भने यहाँले चाहना राख्नु भएको छ भने यहाँले आफूले सकेको आर्थिक सहयोग हाम्रो आर्थिक सङ्कलन काउन्टरमा गर्न सक्ने र 1000 भन्दा माथि दान गर्ने दाताहरूको नाम हामीले यस मञ्चबाट उद्घोष गरी सम्मान गर्ने जानकारी पनि म सम्पूर्ण भक्तहरूलाई गराउन चाहन्छु। यदि यहाँलाई पञ्चामृत स्नान पूजा गराउन मन लागेको छ भनेदेखि समितिले पूर्वी गेटमा पञ्चामृत।
व्रतको प्रभावले प्रभु पालना गर्ने। हे विष्णु, म तपाईँलाई राम्रोसँग चिन्दछु, राम्रोसँग जानेको पनि छु। सबै कुराबाट म हे भगवान विष्णु, तपाईँका भक्त बस्दछन्, तपाईँ आफ्ना भक्तलाई धेरै माया गर्नुहुन्छ, आफ्ना भक्तलाई अत्यन्तै माया गर्नु। हे मेरो श्याम, हे मेरो शिव शङ्कर भोले बाबा,